हो नि। ल, प्रोजेक्ट नम्बर 12 मा हामीले पढ्छौँ हेर मार्क्यु ट्यागको प्रयोग हेर। के ट्यागको? Marquee tag. Marquee tag भनेको के हो भन्छ भने अक्षरलाई हिँडाल्ने हो खासमा हेर। ल, मार्क्यु ट्यागको काम के हो रे? अक्षरलाई हिँडाल्ने हेर। अब कस्तो हिँडाल्ने भन्छ भने मानौँ तल हाम्रो अल्पाइनको तल मुनि गेटमा हेऱ्यो भने यसरी मानौँ डिजिटल बोर्डमा अक्षर हिँड्दा हुन्थ्यो नि त, यस्तो आउने जाने गरेर आउँछ नि डिजिटल बोर्डमा। हो, त्यो डिजिटल बोर्डमा चाहिँ त्यसरी अक्षरहरू हिँडाल्ने काम चाहिँ यही मार्क्यु ट्यागबाट गरेको के। र त्यो तल तिमीहरूले चाहिँ डिजिटल बोर्डमा गएर देख्यो भने सर यसरी हिँडेको सर हिँडेको देखाउँछ होला इक्जाम्पल हो। त्यो सर र हिँडेको चाहिँ त्यो हिँडाल्नको काम लागि चाहिँ के हो, यो तल गेटमा भएको पनि त्यो के अरे वर्डहरू अल्पाइन कम्प्युटर लेख्ने सर र हिँडेको छ नि, त्यो सबै तल गेटमा भएको पनि बनाउने यी प्रोग्रामबाट कोडिङ गरी बनाएको हेर। त्यो हिँड्ने पनि त्यही बनाएको त्यो कसैले त्यहाँ बत्तीले जोड दिएन त्यहाँनिर है। त्यो अक्षरहरू हिँड्नको लागि के गरेको, त्यही तल गएर प्रोग्रामिङहरू चाहिँ क्रिएट गरेर यस्तै कोडिङहरू टाइप गरेर बनाएको, जो कस्तो कोडिङले हिँडाल्छ अक्षरलाई भन्छौँ नि यहाँ गएर केले मार्क्यु भन्ने मार्क्यु ट्यागले के गर्छ, अक्षरलाई हिँडाल्ने काम गर्छ। र यसको भित्र मार्क्युको भित्र हामीले के गर्न सकिन्छ, कुनै पनि बिहेभियरहरू कस्तो देखाउने, यसको चाहिँ बानी व्यवहार जस्तो कस्तो अल्टरनेटिभ गरे के हुन्छ, स्क्रल गरे के हुन्छ, स्लाइड गरे के हुन्छ, यो एउटा हेर्ने गर्ने कुरा भयो। अर्को फेरि डाइरेक्सन भन्छ, डाइरेक्सन भनेको अप गरे के हुन्छ, डाउन गरे के हुन्छ, लेफ्ट गरे के हुन्छ, राइट गरे के हुन्छ, यो हेर्नु पऱ्यो हेर। अर्को छ फेरि यहाँ स्क्रल अमाउन्ट भन्छ, यहाँ भ्यालु राख्ने हो, यो दुईवटा सँगै आउँछ, यसमा भ्यालु राख्यो भने के हुन्छ कस्तो देखाउँछु म अहिले। अनि अर्को छ हाइट, अर्को छ वेट, अर्को छ के बिजी कलर। यी कुराहरूलाई व्याख्या गर्दै हामी के गरौँ, यो मार्क्यु ट्यागको प्रयोग गरौँ हेर है। अब हेर यहाँ, ल यसलाई सेभ एन्ड क्लोज गरेँ मैले। अब आज भयो प्रोजेक्ट नम्बर कति, प्रोजेक्ट नम्बर 12.html राख हेर। ल यहाँ दिएँ मैले MAR marquee ट्यागको प्रयोग गरेँ यहाँ। र यहाँ के लेख, जस्तो मानौँ यहाँ मार्क्यु ट्याग प्रयोग गरेर MARQUE marquee tag प्रयोग गर, यसलाई बन्द गरिदेऊ र फेरि सुरु गर अनि यसलाई क्लोज गरिदेऊ है। यो लेखेर आन्न कि अरू आस्तो, अब यहाँ लेख्नुपर्छ आफैले मार्क्यु लेख्ने, अनि यहाँ मजाले लेखा बिचमा के लेख्छौ, अल्पाइन कम्प्युटर। ल यो लेखेँ मैले। अब यसलाई तिमीले सेभ गरेर हेर, यसको आउटपुट के आउँछ हेर त। यहाँ मार्क्यु ट्यागले यसरी अक्षरमा हिँडाएको छ, टपमा हेर त, जुम गरेँ मैले है, आयो यी Alpine Computer Institute and Technical Services Private Limited भन्ने स्वाट्ट हिँड्छ, उडी जान्छ, उडी हराउँछ, उडी हराउँछ, फेरि के हुन्छ यो हराएर फेरि यहाँ निकल्न आउँछ हेर, यी फेरि यहाँ निकल्न आइदियो, आयो कि आएन? हो, यसरी चाहिँ के भयो, उठै गयो, उठै गएर के गर्छ फेरि यो उठै हराउँछ, उठै हराएर के गर्ने, फेरि यहाँबाट निस्किन आउँछ हेर, यी निस्किन आइदियो। अब यसमा तिमीहरूलाई के गर्नु छ, कुनै पनि रेड कलर कुनै पनि ग्रिन कलर देखाउनु छ भने तिमीहरूले के गर्न सक्छौ, यो कलर देखाउनको लागि चाहिँ तिमीहरूले के गर्न सक्छौ, यहाँ गएर हामी अझै पढ्नु त पढाएको छैन मेरो, तर यहाँनिर के गर्ने हो, यो फन्ट ट्याग दियो हेर, फन्ट ट्याग, यो फन्ट ट्याग दिएँ मैले र यहाँ गएर के गरिदियो, फन्ट ट्याग बन्द गरिदियो। यो हामी पढ्न पढाएको छैन फन्ट ट्याग, तर अब अहिले तिमीहरूलाई यसको काम लाग्छ भने देखा मात्रै हो फन्ट ट्यागको। ल मैले यहाँ फन्ट ट्यागको प्रयोग गरेँ र फेरि के गर, यहाँ जाऊ र यसको भिडियो गरेर के गरेँ, ल कलर राख अनि के गरिदियो रेड गाइदिएँ मैले। ल सेभ गर अनि हेर त रेडमा आइरहेको छ, आयो कि आएन? हो, यो कुरा त अहिले तिमीलाई कलरको कुरामा भ्यालु भएन कि तिमीले के गर्नु पर्यो, अक्षर यिनीहरूलाई सिक्नु पर्यो हेर, हुन्छ। यो कलर अहिले तिमीले नलाने कि यो म एकछिन तिमीलाई यो ट्राई गर्न मात्रै फन्ट ट्याग राखेर देखाइदिए मात्रै, अरू केही होइन फेरि है। भने अब यो जब हेर्दै यो यहाँदेखि सुरुवात हुन्छ, यो सुरु भयो, यो सुरु भएर उठे हराउँछ हेर, उठे हराइदियो, फेरि यहाँ पनि निस्किन आउँछ हेर, आयो कि आएन? ल यो म के गर्छु, यो उठे हराउँदिनँ, म यहाँबाट गएर यहाँनिर फेरि यतै फर्किने, फेरि यतै फर्किने बनाउँछु भन्छु भने के गर, त्यसको लागि चाहिँ हामीले यहाँ यति भर्खर पढेको के छ, बिहेभियरमा गएर के गर्छौँ, अल्टरनेट राखे के हुन्छ, स्क्रल राखे के हुन्छ र स्लाइड राखे के हुन्छ चेक गरौँ है एक घन्टाबाट है। ल मैले पहिला अल्टरनेट बनाउँछु हेर, अल्टरनेटमा ल मार्क्यूको भित्र जाऊ, BEHAVIOR हान, बिहेभियर हान, अनि यहाँनिर ALTERNATIVE, ल अल्टरनेटिभ राखेँ मैले, ALTERNA alternative हो कि अल्टरनेट, ALTERNATE, try गरौँ है के हुन्छ अहिले। रिफ्रेस आउँदै अल्टरनेटिभले के गर्ने रहेछ ट्राई गरौँ है। ALTRNATU के हो, ALTERNATE alternate हो। केले काम गरेछ, अल्टरनेट हेर, अल्टरनेट, अल्टरनेटिभ होइन है, अल्टरनेट गर्ने हो, ALTERNA, ल अल्टरनेट भन्ने। यो अल्टरनेट भनेको के हो, अक्षरलाई के गर्ने, हामीले घुमाएको यो स्क्रल गरेको भागहरू चाहिँ के गर्ने हो, मजाले हेरै स्वात्त घुम्यो, फेरि उता गएर यहाँ कर्नरमा गएर अड्डिन्छ, फेरि फर्क्यो, फर्क्यो फर्केन हो, यो उठे हरायो क्या यसरी हुन्छ। अब अर्को मैले फेरि यहीँ गएर म तिमीलाई अहिले हाको लागि के गर्छु, यसलाई मैले यहाँनिर के गरेँ, कपी गर्छु। ल कपी गरेँ मैले, यसलाई तल गएर के गर, यसलाई यहाँ गएर मैले पेस्ट गरेँ इक्जाम्पल अहिलेको लागि। ल अब यहाँ अर्कोको काम छ फेरि के गर्ने, ल अब अहिले हेर्दै यसको के भइदियो, अहिले यो स्वाट्टै जाने अनि फेरि फर्केर आने गरिरहेछ। अब मैले यसलाई के गरेँ भने यसलाई मैले यहाँ सेभ गरेर राख्छु इक्जाम्पल, ल सेभ गरिदिएँ। अब यहाँ गएर यसको आउटपुट हेरेँ, दुवै गइरहेछ हो कि होइन। अब म के गर्छु, यो अल्टरनेट भनेको यो माथि फर्किने नै हो। अब यसलाई म के गर्छु, यसलाई यहाँबाट यहाँनिरबाट के गरेर हो, यहाँबाट सर गएर फेरि के गर्ने, यहाँनिर ट्याक्क अड्डाउँछु मलाई। यसलाई म के गर्छु, यहीँ अड्डाउँछु भन्छ नि के गर, अड्डाउनको लागि चाहिँ यहाँनिर चाहिँ बिहेभियरमा गएर के गर, SLID slide राख, सेभ गर, अनि हेर्दै जाउँछ, उतै गएर अड्डिन्छ हेर यहाँ। अड्ड्यो अड्दैन। यो अड्डाउने काम केले गर्छ? स्लाइडले गर्ने हो कि हेर। भने अब उतै हराउने फेरि यतै निस्किने खालको बनाउँछ भने के गर, यसलाई फेरि म तिमीहरूलाई फेरि के यो ट्राई गर्नलाई तल अर्को झारेँ, अर्को पेस्ट गरिदिएँ मैले। अब यहाँ के गर, स्क्रल SCROL, स्क्रलले फेरि के गर्छ, उठे लगिन्छ, उठे हराइन्छ अरे। स्वाट्टै आइदियो, यो जान्छ र यो यहाँ गएर फर्केर आउँछ, यो जान्छ र यो यहीँ अड्डिन्छ, यो जान्छ र यो उडी हराउँछ अरे। हेर्दै उडी हराएको रहेन हो। यसरी एक एक गरी तिमीहरूलाई के गरिरहेको छ यहाँ गरी, यो अल्टरनेटको काम के हो, स्क्रलको काम के हो, स्लाइडको काम के हो भनेर यहाँनिर व्याख्या गर्दै। अल्टरनेटको काम के रहेछ, लगेर फर्काउने, स्लाइडको काम के रहेछ, लगेर अड्डाउने, स्क्रलको काम के रहेछ, उठे हराउने फेरि आउने, उठे हराउने आउने खालको बनाउने भनेको छ है। त्यो फरक फरक चिन्नु पऱ्यो आफूले। अनि तिमीले यहाँ कलर पनि एउटामा रेड, एउटामा ग्रिन, एउटामा चाहिँ के पिङ्क दिन सक्छौ हेर यहाँ गएर। ए मजाले आइरह्यो हेर यहाँबाट, यसरी कलरिङ हुँदै आएछ है, आएन र? हो यो कुरा भइदियो भने अब हेर, अब यो हाम्रो के भइदियो, बिहेभियरको पालो सकियो। अब छ डाइरेक्सनको पालो। हेर यहाँ गएर डाइरेक्सन भनेको अहिले सिर्फ उतापट्टि कहाँबाट, राइट साइडबाट लेफ्टतिर आइरहेको छ होइन र। अब के गरिरहेको छौँ, अप भनेको के हो, डाउन भनेको के हो, लेफ्ट भनेको के हो, राइट भनेको के हो, चेक गर्न मन लाग्यो भने के गर, ल मैले यसलाई के गरिदिएँ, यसलाई चाहिँ मैले यहाँ गएर चाहिँ यसको दिएँ मैले डाइरेक्सन हेरेँ यहाँ। ल यसलाई मैले दिएँ यहाँ डाइरेक्सन, यसलाई दियो DIRECTION डाइरेक्सनमा गएर के गर, यसलाई दिएँ मैले RI sorry LEFT left right दियो ल, राइट दिएँ मैले। अब फेरि के गर यहाँ गर यसको यहाँ डाइरेक्सन दियो। अब यसको डाइरेक्सनमा गएर के गर, यसको चाहिँ दिएँ मैले चाहिँ DOWN down दिएँ मैले। ल फेरि यहाँ जाऊ, यहाँ पनि के गर, यसको डाइरेक्सन दियो, यसको मैले दिएँ UP up दिएँ। ल अब यसलाई सेभ गर, एकछिन हेर अब यिनीहरूको के आउँछ आउटपुट हेर। के यो के भयो, यो अघि उठाएर आउँथ्यो, अहिले के भयो, अहिले यहाँबाट आयो, यो माथितिर गइरहेछ, यो तलतिर आउने यो यसको ठाउँ छैन हेर, यो ठाउँ नभएर के गरे यो अड्डी आयो। यसलाई के गर्नु छ, तलतिर झार्नु छ भने यसको अलिकति हाइट वेट बढाउने, DOWN down यसको के गर यहाँ गर थोरै यसको यहाँनिर हाइट देऊ, हाइट दिएँ मैले 500, सेभ गर हेर यसले 500को हाइट पायो क्या, तल झर्ने झरेको झरेन, यी यहाँ गएर अड्डिया छ 500मा हेरेँ, अलिक कम देऊ, यसले 500 हाइट पायो भने यसलाई अलिक कम दिन सकिन्छ। ल यसलाई मैले 200 दिएँ। ल हेर ट्याक्क यो डाउनबाट आएर ट्याक्क अडिन्छ यहाँनिर, यो माथि भयो। अब यो पनि के गरिरहेछ, माथि आने जाने आने जाने आने जाने कार्य गरिरहेछ हेर। यो भनेको मतलब के गर्नु पर्यो, यसको थोरै यहाँ गएर के गर, यसको थोरै HEIGHT हाइटमा गएर के गरेर यसको पनि यसलाई पनि 100 दिएँ मैले इक्जाम्पल, ट्राई गर हेर। यी यसो एउटै हराउँछ उटै हराउँछ, यो कहाँ हराइरहेछ त, यो यहाँ यो कहाँनिर गएर अडिरहेछ यो भन्ने कुरा छैन। यिनीहरूको प्रत्येकको के हेर्नु मन लाग्यो, ब्याकग्राउन्डमा कुनै पनि कलर लागेर हेर्छौ कस्तो आउँछ भन्छ भने यहाँ गएर के गर, यसको पनि बिजी कलर देऊ, बिजी कलर बनाएर के गर, यसलाई यसको ब्याकग्राउन्डमा मैले दिएँ पिङ्क कलर दिन्छु ल ब्याकग्राउन्डमा, यसको ब्याकग्राउन्डमा मैले दिएँ पिङ्कले हुन्न, यसलाई ए ग्रिन दियो है, ग्रिन दिएँ। यसको चाहिँ ब्याकग्राउन्डमा के गर, यसको ब्याकग्राउन्ड कलरमा गएर मैले रेड दिएँ, अनि यसको ब्याकग्राउन्डमा गएर मैले के गरेँ येलो दियो, येलो दियो। हेर यहाँ गएर के माथि चाहिँ के छ, यसको ब्याकग्राउन्ड चाहिँ आइदियो यहाँनिर के ग्रिन आएको छ ब्याकग्राउन्डमा, यो एरियामा हिँडिरहेको छ, यो यहाँबाट यो के भइदियो, यो यहाँ आइदियो, यो यहाँबाट यति हिँडिरहेको छ। कुरो बुझ्यो बुझ्नौ भइदियो के आइदियो यहाँ। यो कलरका कुरामा चाहिँ ब्याकग्राउन्डमा कस्तो राख्ने बिजी कलर भन्ने कुरा हामीले यहाँनिर गनाएको छौँ नि। के के गयो, बिहेभियरमा पनि गयो, डाइरेक्सन पनि गयो, अब हाइट पनि भइगयो, वेट पनि भइगयो, बिजी कलर पनि भइगयो। अब यो वेट भने पनि यस्तो हो, वेट भनेको जस्तो यो यति धेरै गएको छ नि, यो यति धेरै एरिया यहाँबाट यहीँसम्म गएको छ नि, यसलाई अलिक सानो बनाउने भन्छौँ भने वेट अलिकति सानो घटाउने भन्छौँ भने यहाँ गएर के गरिदिउँ, यसको वेट दियो मजाले, यहाँ गएर WIDTH वेटमा जाऊ र वेटमा गएर कति 200 दियो, अनि हेर कस्तो आउँछ। यो 200को वेट हो यहाँ छ नि, भयो कि भएन, यो 200 वेटमा आयो कि भन्ने कुरा चाहिँ है। यसरी वेट हाइट पनि दिन सकियो। अब कुरा आइदियो हाम्रो केमा, अब बाँकी रहेको छ हाम्रो यहाँ गएर स्क्रल अमाउन्ट र स्क्रल डिले भन्छ क्या र यो दुवै सँगै आउँछ र यिन दुइटाको काम के हो भन्छौ भने यिनी अक्षर अहिले यहाँ हिँडिरहेको छन् नि, यिनीहरू हिँडिरहेछन् नि, हो यो यिनी हिँड्ने अक्षरलाई के गर्ने, कतिको छिटो फास्ट हिँडाल्ने हो। अहिले त बिस्तारै हिँडिरहेछन्, कतिको फास्ट हिँडाल्ने यहाँ गएर के गर्ने हो, यसलाई फास्ट हिँडालिदिनको लागि चाहिँ अहिले मैले यसको वेटमा गएर थोरै राख्ने हो, वेटमा गएर अहिले मैले 500 राखिदिएँ होइन। अब कतिको फास्ट हिँडाल्ने हो त अब हेर यहाँ गएर यहाँ जाउँ, यसमा चाहिँ के गर, यसमा गएर मैले दिएँ इक्जाम्पल SCROLLDELAY scroll डेलीमा गएर एउटा भ्यालु राखेर मैले राखेँ 5, अनि SCROLL scroll AMOUNT अमाउन्टमा गएर राखेँ मैले यहाँनिरको लागि 86।
सेभ गरिदेऊ। अब हेर्दै कति फास्ट दौडिन्छ। यो भ्यालु हाइट दिइसकेपछि के गर, यो स्क्रल अमाउन्टमा चाहिँ अलि धेरै भ्यालु राख्ने र यो स्क्रल डेलीमा गएर चाहिँ थोरै भ्यालु राख्ने हो। यिनी दुईवटा सँगै आउँछ, एउटा आयो भने अर्को नआउने भन्ने कुरा होइन, यिनी दुईवटा सँगै आउने र सँगै आएर पनि काम गर्छन्। भनेपछि के गर, एउटा स्क्रल डेली अमाउन्टमा गएर भ्यालु बढी र स्क्रल डेलीमा गएर भ्यालु कम राखिदिऊ। अब यसलाई हेऱ्यो भने कति फास्ट दौडिन्छ यहाँ हेरे, फास्ट हिँड्यो हिँडेन, यसरी कतिको फास्ट दौडाउने हो सबै यहीँ गर्न सकिन्छ। यी ल मलाई अझै फास्ट हिँडाउनु छ भन्छ यहाँ गएर के गरिदेऊ, यसलाई गएर मैले 85 गरिदेऊ, सेभ गर हेर के है हामीले कति 86 भन्दा यहाँनिर 86 भन्दा बढी भ्यालु राख्न पाइन्न र यहाँनिर 8 भन्दा बढी भ्यालु राख्न पाइन्न र है। यहाँ म तिम्रो राख्ने यहाँ भुलेछु, यहाँ गएर के गर, यसमा चाहिँ स्क्रल अममा चाहिँ 1बाट लिएर कति 86 सम्म भ्यालु राख्न सकियो। यसमा फेरि कति, यसमा फेरि 1बाट कतिसम्म 8मा यति राख्ने भ्यालु हेर यहाँ अब यति भ्यालु राखिने हो। हो यही गरायो भने के हुन्छ यहाँ गरी यसले चाहिँ टप कता जाने हो, जस्तो बिहेभियर कस्तो बनाउने हो, अल्टरनेट बनायो भने आउने जाने गर्ने भयो, डाइरेक्सन कता बनायो भने डाउन भने तल जाने भयो, हाइट भयो भने हाइट धेरै बढ्ने भयो, बिजी कलर भनेको ब्याकग्राउन्डमा कलर देखिने भयो, स्क्रल अमाउन्ट र स्क्रल डिलले के गर्ने भयो, अक्षरलाई फास्ट हाल्ने भयो, अनि फन्ट राखेर फन्टको कलर गर्ने, यो कलर फन्ट तिमीले नराखे पनि केही हुन्न। यही अक्षरलाई के गर्ने, सिर्फ तल माथि दायाँ बायाँ कता कता हिँडाल्ने हिँडाल्न सकिन्छ भन्छ, धेरै लङ गर्नु परेन हेर है। भनेपछि मार्क्यु ट्यागको कामै के हो, मार्क्यु ट्याग भनेकै अक्षरलाई हामीले हिँडाल्न प्रयोग गरिन्छ। नै म त यो अक्षरलाई होइन, म त के गर्छु, एउटा पिक्चर लिएर म पिक्चर हिँडाल्छु भन्छु भने पिक्चर हिँडाल्नु पाइयो यहाँ गएर पिक्चर हिँडाल्नलाई फेरि के गर, यसलाई अलिक भ्यालु घटाइदिएँ मैले इक्जाम्पल यहाँ गएर 200 नै राख। अब जो यहाँनिर अल्पाइन कम्प्युटर छ नि, अब म यो अल्पाइन कम्प्युटरमा म केलाई पिक्चरलाई हिँडाल्छु भन्छु, यसमा त्यति फालिदिएँ मैले, यति भएर ल यतिले फाल। अब मलाई यहाँ के गर्छु, म पिक्चरलाई हिँडाल्छु भन्छ भने पिक्चर लिने काम हिजो हामीले कुन ट्यागले गरे, पिक्चर लिने काम हिजो हामीले कुन ट्यागले गरे, प्रोजेक्ट नम्बर 11मा पिक्चर ल्याएको आइएमएजीमा होइन, आइएमजीबाट इन्टर गऱ्यो अटोमेटिक आउँछ यहाँ आयो किन एसआरसी, अनि ल्याऊ यहाँ गएर माथि आइएमएजी इमेजमा गएर कति 5.jpg को फोटो ल्याऊ अनि सेभ गर। अब यसको हाइट वेट पनि दियो यहाँ गएर हाइटहरू, ल यहाँ चाहिँ हाइट चाहिँ यसको कति दियो 100 दियो, वेट पनि के दियो 100 दियो, किनकि यो 100 भएन भने यो ठुलो आउँछ क्या। यति गरेर के गरेँ यहाँ गरेँ ल भयो कि भएन। ल मलाई म उतातिर हिँडाल्छु भने डाइरेक्सन फेर्दियो फेरि यहाँ गरेँ, यसलाई उता हिँडाल्छु भने के गरिदियो डाइरेक्सनमा गएर के गरेँ हेर्नु डाउन छ, यसलाई मैले गएर के गरिदिएँ यसले या लेफ्ट गरिदिएँ, सेभ गरेर हेरेँ भयो कि भएन। हो यसरी हामीले के गर्न सकिन्छ, प्रोजेक्ट नम्बर कतिलाई, प्रोजेक्ट नम्बर 12मा चाहिँ हामीले के गर्न सक्यो, कुनै पनि मार्क्यु ट्यागको प्रयोग गरेर बिहेभियरमा गएर अल्टरनेट स्क्रल र स्लाइड राख्न सक्यो, डाइरेक्सनमा गएर अप डाउन लेफ्ट राइट राखेर काम गर्न सक्यो, स्क्रल अमाउन्ट र स्क्रल डिले राख्यो भने त्यो पिक्चर भए पनि इमेज भयो अच्छा भयो भने स्पिड हिँड्ने काम गर्यो, हाइट बढाउने वेट बढाउने अनि ब्याकग्राउन्डमा कस्तो कलर राख्ने हो इत्यादि काम गरेर हाम्रो के प्रोजेक्ट नम्बर 12मा चाहिँ हाम्रो मार्क्यु ट्यागको काम सकिन्छ र है। यो गरेर हाम्रो यस्तो आउटपुट आउँछ भनेर हामीले प्रोजेक्ट नम्बर 12मा यसको आउटपुट यो देखाइदियो, यही हो कुराकानी है।